साथीहरू, मैले चाहिँ है मही पारेको थिएँ हैन, के भन्छ दुधको क्रिमहरू के भन्छ स्टक गरेर चाहिँ एउटा बट्टामा राखिराख्छु नि त जहिले पनि। अनि म चाहिँ घरमा खानु भइहाल्छ भनेर चाहिँ घरमै त्योबाट चाहिँ घिउ निकाल्छु हैन। अन्त घिउ निकाले पछाडि चाहिँ, निकालिसके पछाडि चाहिँ त्यसको मही पनि हुन्छ, त्यसबाट उमालेर छुर्पी पनि बनिन्छ। अनि सबै कुरो घरमै बनाएर खानु पाएँ नि त हैन साथीहरू। तर आज चाहिँ मैले कति बेसी घिउ निकालेको छु हेर्नुहोस् ल। यहाँ हेर्नुहोस् त साथीहरू, यसमा चाहिँ नि मैले अहिले भर्खरै वेट पनि गरेर ल्याएको हैन, 1 केजी 270, 1 केजी 270 ग्राम रहेछ। हेर्नुहोस् त, एकै तालमा निकालेको मैले हैन। अब म चाहिँ यसलाई यहाँनिर हालेर चाहिँ खार्नु लागेको छु साथीहरू। यसरी हुन्छ है साथीहरू, दुधबाट धेरै फाइदा छ। हेर्नु साथीहरू, मैले है यी घिउ पनि खारिसकेको छु। अब यो सबै घिउ बिल्लेर चाहिँ मजाले उमाल्नु पर्ने हुन्छ साथीहरू। अन्त यो डाडुले चाहिँ मजाले चलाउँदै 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 पकाउँछु। अनि रातो भए पछाडि चाहिँ म के भन्छ ग्यास अफ गरेर छोडिदिन्छु। अनि सेलाएपछि चाहिँ म बटलमा हाल्ने हो। बटलमा हालेपछि यस्तो दामी घिउ बनिन्छ, प्योर गाईको अर्ग्यानिक घिउ खानु पाउँदा के खोज्नु हैन। तर मलाई चाहिँ मन पर्दैन, घरमा चाहिँ खान्छ है। त्यही भएर चाहिँ म चाहिँ घिउ खारेर चाहिँ बटलमा हालिदिइराखेको राखेको हुन्छु है जहिले पनि। अनि किन खेरो फाल्ने, यस्तो दामी तर लाग्छ है। यसलाई चाहिँ यसरी बटलमा स्टक गरेर राख्यो भने त मही पार्नुहुन्छ, घिउ बनिन्छ, महीबाट छुर्पी बनिन्छ। मही खाँदा पनि भयो है, दही खाँदा पनि भयो, छुर्पी खाँदा पनि भयो, जे खाँदा पनि भयो नि त है। अब यो पनि भरिनु लागेको छ, भरेपछि चाहिँ म फेरि यसरी नै घिउ निकाल्छु साथीहरू। यसलाई चाहिँ मजाले यसो गर्ने हो साथीहरू हैन। अनि यसलाई चाहिँ दुध चाहिँ हैन, यो क्रिम क्रिम चाहिँ यसरी बट्टामा हाल्ने हो हैन। किन किनी बस्नु घिउ हैन र साथीहरू, दुध किनेकै हुन्छ, त्यसबाट यो तर बनिहाल्छ। तताए दुध पकायो पछाडि, दुध पकाइसके पछाडि हैन। अनि घिउ किन किनी बस्नु, घिउ त अहिले 700 रुपियाँ केजी छ हैन। आफै यसरी बनायो भने घरमा खानु भइहाल्छ नि त है। अनि यो तरलाई चाहिँ अब बोतलमा नभरिन्जेलसम्म फ्रिजमा राख्ने साथीहरू। अनि भरेपछि चाहिँ पार्ने मिन्स अब मही पार्ने। यसलाई चाहिँ कुकरमा हाल्नुपर्छ नि। अब कुकरमा भाँडामा जेमा खनाएर पनि मेरो चाहिँ एउटा केक बनाउँदा त्यो केकको क्रिम बनाउने मेसिन छ साथीहरू, म त्यसले चाहिँ कुकरमा हालेर टटटटट पार्ने गर्छु। तपाईँहरूले देखिसक्नु भएको छ अस्तितिरको भिडियोमा हैन। त्यस्तै छ साथीहरू। अब म यसलाई चाहिँ राख्छु है फ्रिजमा। अनि म चाहिँ दुध चाहिँ दिन डेली पनि ल्याउँदिनँ साथीहरू, तिन तिन दिन बिराउँदै ल्याउँछु। अनि यो दुध चाहिँ अब अहिले बिहान तताएको हो मैले है, त्यसको क्रिम सेलाएपछि मात्रै यसमा हाल्ने। अन्त फेरि भोलि बिहान पनि यसलाई ततायो भने फेरि क्रिम बनिन्छ, त्यो पनि हाल्ने। त्यसै गर्दै गर्दै अन्त निकै हुन्छ। अनि फेरि दुध ल्याएर तताएर हाल्दा त साथीहरू भरिन्छ। अनि चाहिँ मही पार्ने हो भनेको यस्तै छ है मेरो है। अब यता घिउ खरिँदैछ साथीहरू, हेर्नुहोस्।